नमस्कार अनि रात्रिकालीन अभिवादन। कार्यक्रम मेरो गीत मेरो कथाको पर्खाइमा बस्नुभएका सम्पूर्ण प्रेमी मनहरूमा म कार्यक्रम प्रस्तुता लक्ष्मणको शान्ति र समानताको प्रतीक रेडियो अपी एफएम 106.6 मेगाहर्ज र इन्टरनेट अनलाइनमा www.radioapfm.com संसारभरि एकैसाथ सुनिराख्नु भएको छ। आजको व्यवसायमा म कार्यक्रम प्रस्तुता लक्ष्मण छु। मलाई प्राविधिक कन्ट्रोल रुमबाट साथ दिँदै हुनुहुन्छ आत्मीय मित्र चक्रजीले। कार्यक्रम मेरो गीत मेरो कथा आउने गर्दछ हरेक हप्ताको शनिबार राति
9:15 देखि करिब करिब 10 बजेसम्म।
तपाईहरूको रेडियो सेट, मोबाइल सेटहरूमा गुन्जिने गर्छ कार्यक्रम मेरो गीत मेरो कथा। आज मैले आनन्द थापाको एक वास्तविक कथा लिएर उपस्थित भएको छु। उहाँको ठेगाना रहेको छ पन्डौल 7 चिसिल्ले, हाल भारतको नयाँ दिल्ली हुनुहुन्छ। उहाँको कथा यसरी सुरु हुन्छ। कृपया अन्तिमसम्म सुनेर साथ दिनुहोला है। खै कहाँबाट सुरु गरौँ मेरो कथा? म एउटा गरिब घरमा जन्मेको अनि उनी एक सम्पन्न परिवारकी छोरी। हामी दुवैजनाको घर वल्लो पल्लो गाउँमा पर्थ्यो। उनको नाम रेणुका थियो, तर उनलाई मायाले सबैले रेणु भनेर बोलाउँथे। म पनि उनलाई रेणु नै भनेर बोलाउँथे। हामी कक्षा 8मा पढिरहेका थियौँ। पहाडको ठाउँ न हो, स्कुल अलिक टाढा पर्थ्यो। स्कुल जाँदा म बाटोमा सधैँ उनलाई नै पर्खेर बसिरहन्थेँ अनि उनी आइन् भने मात्र सँगै स्कुल जान्थ्यौँ। हामी एकदमै घनिष्ठ साथी भइसकेका थियौँ। एक दिन सबै साथीहरूसँगै भेट भएर स्कुल जाँदै थियौँ। पानी पनि परिरहेको थियो। बाटोमा दुई तीनवटा खोला तर्नु पर्थ्यो। खोलामा भल बाढी आइरहेको थियो। सधैँ जस्तो सबै साथीहरू मिलेर खोला तर्दै थियौँ। एक्कासी रेणुको काँधबाट झोला खोलामा खसिहाल्यो। झोला बग्दै गयो। रेणुले मेरो झोला बगायो भन्दै रुन थालिन्। रेणु रुँदा मलाई नराम्रो लाग्यो। रेणु रुँदा मलाई नराम्रो लाग्यो अनि मैले केही नसोची खोलामा हाम फालिहालेँ अनि झोला समाउन तम्सिएँ। झोला धेरै टाढा बगिसकेको थियो। म पनि आत्तिँदै पौडी खेल्दै झोलालाई समाति छोडेँ अनि बिस्तारै खोलाको छालमा आएँ। मैले भने, रेणु लौ तिम्रो झोला। रेणुले झोला लिँदै भनिन्, आनन्द, के तिमी पागल भएका थियौ? मेरो झोलाको लागि तिमीले आफ्नो ज्यान पनि जोखिममा राख्यौ? रेणु रुन थालिन्। त्यति बेला नै मेरो मनमा एउटा अर्कै छुट्टै किसिमको अनुभव हुन थाल्यो। मेरो लागि आज कसैले आँसु झार्यो। मेरो मनमा रेणुप्रति मनमा माया पलाउन थाल्यो। उनको बोलीले मेरो मनमा च्वास्स घोचेको जस्तै अनुभव भयो। मनमा नै सोच्दै थिएँ। एक्कासी रेणुले झस्काइन् र भनिन्, आनन्द, तिम्रो हातमा त चोट पो लागेको रहेछ। बाढीले ल्याएको ढुङ्गा मुढाले हातमा चोट लागेको रहेछ, थाहै भएन। खै हात यता ल्याउ त भन्दै रेणुले आफ्नो रुमालले मेरो घाउ बाँधिदिइन्। रेणुले आफ्नो रुमाल झिकी मेरो घाउमा बाँधिदिइन्। म केही बोल्न सकिरहेको थिएन। त्यो दिन हामी सबै स्कुल नगएरै घर फर्क्यौँ। घर फर्कँदै थियौँ अनि हामी छुट्टिने दोबाटो आइसकेको थियो। सबै साथीहरू आफ्नो आफ्नो बाटो लागे। रेणुले भनिन्, आनन्द, भोलि शनिबार हो, हामी गाईबस्तु चराउन जानुपर्छ है। तिमी पनि यतै जङ्गलतिर गाईबस्तु ल्याऊ है। मैले हुन्छ भने अनि हामी छुट्यौँ। अर्को दिन रेणु अनि उनका साथीहरू गाईबस्तु चराउन जङ्गल आइसकेका थिए। म पनि हतार हतारमा कति बेला रेणुसँग भेटौँला भन्दै गाईबस्तु डोर्याउँदै जङ्गलतिर लागे। म आएको देखेर रेणु पनि खुसी भइन् र भनिन्, किन यति ढिला आएको आनन्द? मैले भने, आज यस्तै ढिला भयो। मैले मनमा नै सोचेँ, आज रेणुलाई भनिदिन्छु कि म तिमीलाई मन पराउँछु, माया गर्छु भनेर। जसरी नै आँट गरेर मनका सबै कुरा भन्छु। फेरि मनमा नै सोध्छु, पहिलो माया खै कसरी भनौँ यो मनका कुरा। सबै साथीहरू अनि गाईबस्तु चराउने मान्छेहरू नभएको मौका पारी रेणुलाई सुटुक्कै बोलाए, रेणु एकछिन यता आऊ न, एउटा कुरा छ क्या। रेणुले पनि के कुरा हो र ल ल आए भन्दै मसँग आइन्। मलाई अप्ठ्यारो लागिरहेको थियो भन्न। अकमकिरहेको थिएँ म। श्वासको गति बढिरहेको थियो। आनन्द, के भयो? किन बोल्दैनौ? के कुरा हो भन न, रेणुले भनिन्। मैले ठुलो आँटका साथ भनिहालेँ, रेणु, म तिमीलाई धेरै मन पराउँछु, माया गर्छु। रेणु, प्लिज मलाई नराम्रो नसोच है। तिमीसँगै साथ गर्दा गर्दै खै कति बेला तिमीलाई माया गर्न पुगेछु। म तिमीलाई माया गर्छु रेणु। यति भनेपछि रेणु केही बोलिनन्। एकैछिन मौन भएर बसिन्। म उनीसँग बोल्न प्रयास गरिरहेँ। धेरै पछि उनले मुख खोलिन्, हेर आनन्द, अहिले हामी हाम्रो पढाइलाई निरन्तरता दिनुपर्छ। दायाँ बायाँ सोच्नु हुँदैन। हो आनन्द, म पनि तिमीलाई मन पराउँछु, माया गर्छु, तर हामीले अहिले नै यस्तो कुरा गर्नु हुँदैन। म पनि उनको त्यो कुरा सुनेर खुसीले आत्तिँदै, हुन्छ रेणु, तिमीले जे भन्छौ तिम्रो इच्छा। तर रेणु, के तिम्रो र मेरो सम्बन्धलाई तिम्रो बाबा आमाले स्वीकार्नुहुन्छ होला त? तिमी कहाँ सम्पन्न परिवारकी छोरी अनि म एक गरिबको झुपडीमा जन्मेको, रेणुले भनिन्। हेर आनन्द, जन्मदै कोही गरिब धनी हुँदैन। त्यसैले भविष्यको बारेमा सोच्नुपर्छ। विवाहको बारेमा केही वर्ष धैर्य राख्नुपर्छ। उनको यस्तो सल्लाह पाउँदा म निकै खुसी भएँ। अब त रेणु, मरे तिमीसँगै, बाँचे तिमीसँगै हो। उनले मलाई आफ्नो अँगालोमा लिइन्। मैले पनि उनलाई अङ्कमाल गरेँ। यस्तै यस्तै माया पिरतीका कुरा गर्दै अनि गाईबस्तु चराउँदै साँझ पनि पर्न थाल्यो। सबैजनाले आफ्नो आफ्नो गाईबस्तुहरू घरतिर लग्न थाले। हामीले पनि लग्यौँ। यसै गरी हाम्रो समय पनि बित्दै गयो। कक्षा 8को परीक्षा पनि नजिक आयो। हामी दुवैले परीक्षा दियौँ। परीक्षाफल अथवा रिजल्ट पनि आयो। उनी फर्स्ट डिभिजन ल्याएर पास भइन् र म सेकेन्ड डिभिजनमा पास भएँ। हामी दुईजना अनि घरमा पनि सबै खुसी हुनुहुन्थ्यो। परीक्षा फलको केही दिनपछि रेणु त पढ्नलाई मामा घर पो जाँदैछिन् भनेर साथीहरूबाट खबर पाएँ। मसँग फोन पनि थिएन, खै कसरी कुरा गर्ने, रेणुसँग कसरी सोध्ने। म आत्तिन थालेँ। भेट हुन गाह्रो थियो। पहिले स्कुलको बहाना र गाईबस्तु चराउने बहाना हुन्थ्यो, अहिले त्यो पनि छैन। अब म उनलाई कसरी भेट्ने, कसरी कुरा गर्ने? म धेरै आत्तिन थालेँ। साथीहरू उनको गाउँ भएर आउँदा खबर दिएकी रहेछिन्, म मामा घर जाँदैछु, मलाई भेट्न आऊ है आनन्द भनेर। म रेणुलाई भेट्न उनको गाउँ जाने तयारीमा थिएँ। अकस्मात आमा बिरामी हुनुभयो। म दोधारमा परेँ। हे भगवान, मलाई यो कस्तो दोधारमा पार्यो। उता रेणुलाई भेट्नु छ, यता आमा बिरामी हुनुभयो। मनमा नै सोचेँ, आमालाई हस्पिटल लान्छु अनि त्यसपछि रेणुलाई भेट्न जान्छु भनेर। त्यसपछि आमालाई मेडिकल लगेँ। मेडिकल टाढा थियो, झन्डै एक दिन लाग्थ्यो जान। आमाको उपचारमा 5-6 दिन लागिहाल्यो। घर आएँ अनि रेणुको गाउँतर्फ पाइला चालेँ। म रेणुको गाउँ पुगेँ। बाटोमा रेणुका साथीहरूले सोध्दै थिए, तपाईँलाई रेणुले भेट्न खोज्दै थिए। म रेणुको गाउँमा त पुगेँ, तर रेणुलाई भेट्न सकिनँ। ढिला भइसकेको थियो। म निराश हुँदै घर फर्केँ। मन खिन्न भएर आयो, कतै मलाई रेणुले बिर्सने पो हो कि भनेर। फेरि झट्ट सम्हालिन्थे, होइन, रेणुले यस्तो गर्न सक्दिनन्। समय बित्दै गयो। स्कुल पनि सुरु भयो। स्कुल जान पनि मन लाग्दैन थियो। स्कुल जान लाग्यो भने बाटोमा त्यही रेणुसँग कुरा गरेको याद आउँथ्यो, सँगै हाँस्दै खेल्दै गरेको याद आउँथ्यो। बाटोमा हिँडिरहँदा सधैँ उनको मात्र याद आइरहन्थ्यो। रेणुसँग पहिलेको जस्तो भेट पनि हुँदैन थियो। कहिलेकाहीँ बेला मौकामा अथवा चाडपर्वको बेला मात्रै उनी घर आउने गर्थिन्। त्यति बेला मनभरिका व्यथाहरू एक आपसमा साटासाट गर्थ्यौँ। खुसी हुन्थे त्यति बेला। म रेणु बिना बाँच्न नसक्ने भइसकेको थिएँ। झन् उनी टाढा हुँदा त मुटु नै चुडिएर गए जस्तो लाग्थ्यो। समय बित्दै गयो। कक्षा 10को परीक्षा पनि नजिकै थियो। एक्कासी एक दिन कसैको मुखबाट सुने, रेणुको त विवाह गर्नको लागि मग्नी भइसक्यो रे। यो कुरा सुन्न साथ म छाँगाबाट खसे जस्तै भएँ। सपना न विपना जस्तै भयो। म धेरै दुखी भएँ त्यो खबर सुनेर। मलाई त अझै पनि विश्वास नै लागिरहेको थिएन। अनि त्यसपछि म उनको घरमा बाबा आमासँग सोधपुछको लागि गएँ। रेणुको मग्नी भइसक्यो, उसैले मन पराएको केटासँग। अब कक्षा 10 को परीक्षापछि विवाह हुँदैछ, रेणुको बाबाले भन्नुभयो। मैले त जिन्दगीमा के के सोचेको थिएँ, रेणुसँग घर बसाउला, जिन्दगीभर खुसीका साथ बसौँला, सुख दुःखका साथ सँगै जीवन बिताउला भन्ने सोचेको थिएँ। तर आज के सोचेको थिएँ जिन्दगीमा, के के भयो आज, के के भयो आज। मेरो मनमा एउटा मात्रै कुरा खेलिरहेको थियो कि आखिर रेणुले मसँग किन यस्तो मायाको नाटक गरिन्, किन झुटो आश्वासन दिइन्, मसँग एक वचन कुरा नगरिकन अर्कैसँग बिहे गर्न तयार किन भइन्, आखिर मलाई त्यो झुटो विश्वासका शब्दहरू किन दिइन्, किन भनिन् मलाई माया गर्छु भनेर। बिस्तारै कक्षा 10 को परीक्षा पनि आयो। परीक्षा त दिएँ, तर रात दिन उनकै पीडाले, उनकै सम्झनाले पढाइमा राम्रो ध्यान नदिएको कारणले दुईवटा विषयमा फेल भएँ, गणित र विज्ञान। अनि उनी त फर्स्ट डिभिजनमा पास भइन् रे। सायद उनी खुसी थिइन् होला, मेरो याद आउँदैन थियो होला, मलाई त्यागिसकेकी थिइन् होला, मलाई भुलिसकेकी थिइन् होला। हुन त म जस्तो गरिबलाई छोडेर आफूले चाहेको धनी सम्पन्न केटो पाएपछि मलाई त भुलिहालिन् नि। म धेरै खुसी भएँ त्यो खबर सुनेर। आँखाबाट आँसुका धारा पनि बगिरहेका थिए। परीक्षा सकिएपछि रेणु आफ्नो घर आएकी छिन् भन्ने कुरा सुने। म हतार हतार उनको गाउँतिर लागेँ। म रेणुको घर जाँदै थिएँ। रेणु पनि आफ्नो साथीको घरबाट फर्कँदै रहेछिन्। उनीसँग बाटोमै भेट भइहाल्यो। धेरै पछि रेणुलाई देख्दा म धेरै खुसी भएँ। दुवैजनाले एकअर्कामा हालखबर सोधपुछ गऱ्यौँ। अनि मैले सोधिहालेँ, रेणु, के तिम्रो विवाह हुँदैछ रे? यो मैले के सुन्दैछु रेणु? उनको मुखबाट एकै शब्द निस्क्यो, हो। आखिर किन रेणु? हाम्रो यत्रो वर्षदेखिको सम्बन्ध, माया। फेरि उनले भनिन्, आनन्द, मलाई अब बिर्सिदेऊ। रेणु, तिमी यो के भन्दैछौ? म तिमीलाई कसरी बिर्सन सक्छु? यत्रो वर्ष तिमीलाई मैले यो दिलभित्र सजाएर राखेको छु। तिमी भन्छौ बिर्सिदेऊ? कि त म गरिब छु, तिमीलाई सुख दिन सक्दैन भनेर हो? रेणुले भनिन्, हो हो आनन्द, तिम्रो अवस्था एकदमै नाजुक छ, सो म तिमीसँग जीवन बिताउन सक्दिनँ। ठिक छ रेणु, यदि मायामा धन सम्पत्तिको कुरा आउँछ भन्ने कुरा थाहा भइदिएको भए म कहिल्यै पनि कसैलाई यति धेरै माया गर्दैन थिएँ, ताकि आज म यति धेरै रुनु परेको छ। म पागल भएको छु रेणु, म पागल भएको छु। आफ्नो ख्याल राख्नु, खुसीले बाँच्नु भन्दै रेणु त्यहाँबाट हिँडिन्। म केही बोल्न सकिनँ, हेरी मात्रै रहेँ। हुन त म अरू के नै बोल्न सक्थेँ र? मैले त उनलाई माया मात्रै गरेको थिएँ, उनको धन सम्पत्ति हेरेर त माया गरेको थिएन नि। तर उनले धन सम्पत्ति र सुखशैल खोजिन्, तर उनले धन सम्पत्ति र सुखशैल जीवन खोजिन्। मलाई के थाहा म जस्तो गरिबको दिल यसरी तोडिन्छ भनेर। के नै भन्नु छ र अब पराई भइजानेलाई। जब उनले मलाई छोडेर गइन्, रात दिन उनकै मात्र सम्झना आइरहन्छ। उनीसँग बिताएका पलहरू झझल्को बनी यो दिलको वारपार हुने गरी झकझकाइरहन्छ। अनि म कसरी बिर्सु उनलाई, कसरी यो दिलबाट निकालौँ? सक्दिनँ, म सक्दिनँ। त्यसपछि भेट पनि हुन छाड्यो। उनी आफ्नै संसारमा रमाउन थालिन् होला। केही समयपछि उनको बिहे भइसक्यो रे भन्ने कुरा सुने। के गर्नु, मन छिया छिया भयो। आफ्नै मुटु कसैले झिकेर लगेको जस्तै भयो। रेणु, तिमीले त मलाई भुलेर अर्कैको हात समात्यौ, उसैसँग हाँसी खुसीका साथ जीवन बिताउनु है।
तिमीले सोचेका चालेका सबै कुराहरू पुरा हुन्। सयौं वर्ष बाँच्नु तिमी। के गर्नु, यो जुनीमा गरिब भएर जन्मे, फेरि अर्को जुनीमा म धनी भएर जन्मिनेछु। धनीको कोखमा जन्मिनेछु, धनीको। तिमीले मलाई भुले पनि म तिमीलाई यो दिलबाट कहिल्यै पनि निकाल्ने छैन। सधैँ सम्झिरहनेछु, यो दिलमा सजाइरहनेछु तिमीलाई। मलाई त जिन्दगीले पनि यसरी धोका दियो कि भाग्य आफ्नो बुझ्नै सकिन, भाग्य आफ्नो बुझ्नै सकिन।
भर्खरै वाचन गर्यौं पन्यौन 7 चिसिल्लेका मित्र आनन्द थापाजीको प्रेम कथा। तपाईहरूसँग पनि यस्तै कथा कहानी, प्रेम कथाहरू छन् भने लेख्नुहुन्छ भने हामीलाई पठाउन सक्नुहुन्छ। कथा पठाउने ठेगाना रेडियो अपि एफएमको कार्यालय सुखड कैलाली अथवा सम्पर्क नम्बर 9843306254, 091403133 मा कल गरेर पनि बुझ्न सक्नुहुनेछ। साथै फेसबुक मेसेन्जरमा पनि पठाउन सक्नुहुनेछ। फेसबुक मेसेन्जरमा LAXMAN Laxman capital G capital M, Laxman GM Facebook आइडीमा पनि तपाईले आफ्नो कथाहरू पठाउन सक्नुहुनेछ र साथै इमेलमा laxmangha385@gmail.com। हवस् त, यो कथासँगै अब हामीले पनि बिदा लिनुपर्छ। अहिलेसम्म जसले सुनेर साथ दिनुभयो, तपाई सम्पूर्णलाई धेरै धेरै धन्यवाद दिन चाहे र कथा पठाइदिनुभयो आनन्द थापाजीलाई पनि धेरै धन्यवाद दिन चाहे र विशेष धन्यवाद प्राविधिक मित्र चक्रजीलाई दिँदै अर्को साताको शनिबार 9:15 बजे पुनः आउने बाचा गर्दै यो साताको शनिबार बसाइबाट तपाईको नजिकको साथी लक्ष्मण जीएम पनि बिदा हुन चाहन्छु। हवस् त, नमस्कार, शुभरात्रि।